अनि यो मुरी फलाउनको लागि यति धेरै मान्छेहरू चाहिँ आइरहनु भएको छ यहाँनिर। सो शारदा आज यहाँहरूलाई यहाँको माहौलको बारेमा जानकारी गराउँछु। नेपाल कृषि प्रधान देश हो भनेर भन्ने गरिन्छ, तर यो पछिल्लो समय चाहिँ अलिकति हुन्छ नि कृषि पेसाप्रति किसानहरू अलिकति फ्रस्ट्रेसन पनि भइरहेको देखिन्छ। किन भन्दाखेरि उब्जानी हुँदैन, समयमा पानी पर्दैन, समयमा घाम लाग्दैन, अब सबै कुराको चाहिँ सम्मिश्रण हुनपर्छ। कहिले मल आउँदैन होइन, कहिले बिउ हुँदैन, कहिले के हुँदैन। ल न गोरु आयो। यो पछिल्लो समय चाहिँ गोरुहरू जोतेर यसरी यो चाहिँ पहिला एकचोटि एक राउन्ड गरामा बाँझो खेतमा चाहिँ पहिल्यै जोतिसकेका हुन्छ। अनि त्यो बाँझो खेतमा चाहिँ पानी लगाएर यसरी पानी यहाँ चाहिँ अब नहर भएको हुनाले, सिँचाइ भएको हुनाले सजिलो भएछ। तर यसपालि चाहिँ पानी नपरेको कारणले गर्दाखेरि रोपाइँ गर्नको लागि गाह्रो भइरहेको छ होइन। र यहाँ चाहिँ हामीले गोरु पनि देख्यौँ। यो के भन्छ यसलाई, दाँदे भन्छ जस्तो लाग्छ मलाई। यो उहाँले लगाइरहनु भएको छ। पहिला चाहिँ जोतिन्छ, अनि त्यहाँबाट पछि चाहिँ यो जोतेर हिलो समाइन्छ क्या पानी भरेर।
हाम्रोमा त काट्छु त यार।
हाम्रो एकजना टुरिस्ट
हेलो, धेरै राम्रो, तपाईँको खेतमा हिलो लागेको, काम गरेको, you know?
Oh my God, ल बाउसे गर्दै हो कि यो?
बाउसे गरेको।
बाउसे गर्दै हुनुहुन्छ।
धेरै राम्रो धान रोपेको, बाउसे गरेको।
बाउसे भनेको के हो खास?
बाउसे भनेको यो मिलाइसकेको जग्गालाई फेरि मिलाउने कामलाई बाउसे भन्छ, you know?
रोपारहरूलाई रोप्न सजिलो होस् भनेर।
रोप्न सजिलो होस् भनेर माटो यताउति सारिदिएर यसलाई अलिकति नरम गिलो पारिदिएर उहाँहरूको हात छुपु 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 रोप्ने हिसाबले तयार गर्ने, यो जमिन तयार गर्ने काम।
ओके, राजन सिमखडा टुरिज्म इन्टरप्रेनर एकदमै भेटरान हुनुहुन्छ, उहाँले बाउसे गर्दै हुनुहुन्छ।
हजुर नमस्कार, नमस्कार, thank you.
Okay, आजको दिनलाई कसरी लिनुहुन्छ यहाँले असार 15लाई?
अब यस्तो हाम्रो देश कृषि प्रधान देश हो। मेजोरिटी मान्छे अझै पनि 60-70% मान्छे चाहिँ कृषिमा निर्भर भए हुनाले यसलाई पनि चाहिँ अलिकति आधुनिकीकरण गरेर यसलाई दिवसको रूपमा मात्रै मनाउने होइन, सबैजना युथहरू सबैजनाले यसलाई चाहिँ सहभागी गरेर देशलाई चाहिँ खाद्यान्नमा धानमा आत्मनिर्भर गराउँ भन्ने नाराका साथ यो मनाइन्छ। र मलाई पनि असाध्यै मनपर्छ कृषि र हामी यो भिटोफ नेपालबाट चाहिँ यो हरेक वर्ष जस्तो गर्ने कार्यक्रमलाई एउटा निरन्तरता स्वरूप यहाँ आएका छौँ। हामी थुप्रै मान्छेहरू छौँ यहाँ। तपाईँले खेतैभरि सबै सेता लुगा लगाएका, राता लुगा लगाएका, बाजा बजाएका सबै मान्छेहरू देख्नुहुन्छ।
तपाईँ रियल किसान त होइन नि त, होइन?
होइन, म रियल किसानै हो। 12, 13, 14 वर्षसम्म म गाउँमा खेती नै गरेको, त्यहाँबाट बिचमा पढाइ कामको लागि गएको, फेरि म यो पेन्डेमिकको टाइममा अरू बेलामा पनि म धान रोपिरहन्छु।
ओके, ल यता ल भिटोफको पूर्व अध्यक्षहरूको हिलो खेलाइ ल देखियो। ओ my God, के हो यस्तो? यो हिलो खेल्नुको ऊ चाहिँ के हो विशेषता चाहिँ बेसी?
अब हिलो चाहिँ तपाईँको शरीरलाई एकदम राम्रो डिटोक्सिफिकेसनको लागि यो पसिना आउनु, हिलो आउनु तपाईँको शरीरको लागि एकदमै राम्रो भनिन्छ र वर्षमा एकचोटि दुईचोटि चाहिँ हिलोमा जानु, माटोसँग प्रकृतिसँग साक्षात्कार हुनु भनिन्छ।
ओके,
स्वास्थ्यको लागि पनि असाध्यै राम्रो। त्यसले गर्दाखेरि यो डराउनु पर्दैन। यो गोरुहरू जोतिरहेका गोरुहरू थाकेका छन्, तपाईँलाई केही गर्दैनन्, डराउनु पर्दैन, डराउनु पर्दैन।
मलाई त ल ओ my God, गोरु गोरु आयो। ल उहाँले दाँते यस्तो मजा लगाइरहनु भएको छ। ल न मेरै साइडमा लिएर आइरहेको, म त कस्तो भागिरहेको, सरी। ओके, यो चाहिँ गोरु, एक हल गोरु पुरै यसलाई साइरहेको भन्छ होइन, यसलाई साइरहेको भन्छ होइन। ओके, हाम्रो टाउनको अध्यक्ष हुनुहुन्छ यति बेला चाहिँ हिलो खेल्न हो कि के गर्न आउनु भएको तपाईँ यति यस्तो हिलोमा?
हामी रोपाइँको लागि आएको हो।
सेतो लुगा लाएर किन आएको यस्तो हिलोमा?
अब हामी अहिले सबैजना सेतै लुगामा छौँ।
सरी। ए
यो नेपाल चाहिँ एउटा कृषि प्रधान देश। तपाईँको चाहिँ हामी असारको 15लाई विशेष मनाउँछौँ।
ओके,
यो अहिले हामी रोपाइँको माहौलमा छौँ। यो भिटो र गाउँपालिकाको आयोजनामा यो सिद्धलेक गाउँपालिका धादिङमा हामी यो वर्षको रोपाइँ गर्न आइरहेका छौँ। हामी सबै पर्यटन व्यवसायी यो कृषिलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ, कृषि पर्यटनलाई जोड दिनुपर्छ भन्ने नाराका साथ हामी चाहिँ आज रोपाइँमा सामेल भएका छौँ।
पहिला पहिला बच्चा हुँदा खेत जोत्ने, बाउसे लाउने गर्नुहुन्थ्यो गर्नुहुन्न थियो?
विशेष त म सोलुखुम्बु जिल्लाको तल्लो भेगमा हुर्केपछि म विशेष त परिहाल्यो, त्यो स्वाभाविक रूपमै हो।
ए भएपछि त भइगयो। Okay okay, thank you so much.
हामीलाई यो नौलो होइन।
ल happy दही चिउरा, ह्याप्पी असार 15।
Okay, thank you, thank you.
Okay, यति बेला हामी एकदमै रमाइलो गरिरहेका छौँ र यहाँ हिलो खेल्ने काम भइरहेछ। यो चाहिँ धादिङ जिल्लाको सिद्धलेक गाउँपालिकाको वडा नम्बर 5 को एरिया हो र यहाँ चाहिँ ट्र्याक्टर पनि छ, अनि त्यसपछि हलगोरु पनि लगाइएको छ, 4 हलगोरु छ। अनि भिटोफ नेपाल गाउँ पर्यटन प्रवर्धन मञ्च नेपाल आज यो असार 15लाई सेलिब्रेसन गर्नको लागि यो गाउँ गाउँमा समृद्धि भनेर आइरहेको छ। यो ट्र्याक्टरलाई हेर्नुहोस् है, ट्र्याक्टरले यसरी खेतलाई मजाले जोतिरहेको छ। ओहो ओहो, ल ओहो, यस्तो रमाइलो। ओहो, गोरु आयो, गोरु तर्सेर, ओ my God, गोरु साइरहेको भन्छ यसलाई चाहिँ। यता पनि गोरु छ, ट्र्याक्टर पनि छ, अनि उता रोपार दिदीहरूले तल रोपिरहनु भएको छ। हजुरको यो गाउँमा आज रोपाइ भइरहेछ, कस्तो लागिरहेछ?
Thank you हजुर, धन्यवाद।
कस्तो लागिरहेछ?
हजुर आइदिनु भयो। म यो खेत धनीको तर्फबाट यहाँ सबलाई स्वागत छ, धन्यवाद छ।
हजुरको यहाँ कति खेत छ यहाँ?
यहाँ मेरो 10 रोपनी खेत छ, आज सकिन्छ 10 रोपनी।
10 रोपनी आज सक्ने? ओ my God, तपाईँ गाउँ प्रतिनिधि पनि होइन, जनप्रतिनिधि?
होइन, म धादिङ उद्योग वाणिज्य अध्यक्ष हो, किसान पनि हो, किसान छोरो पनि हो।
ए, उद्योग वाणिज्य सङ्घको अध्यक्ष।
हजुर।
अनि छ नि, यो गाउँलाई कसरी पर्यटन गाउँ बनाउन सकिन्छ?
होइन, यो सिद्धलेक गाउँपालिकामा अब भिटोर नेपाल सिद्धलेक गाउँपालिका टुरिज्म बोर्डहरूको सँगमा तपाईँ एउटा केही तपाईँको त्यहाँ कार्यक्रम गऱ्यो भने अब पर्यटनको सम्भावना रहन्छ भन्ने हिसाबले आज रोपाइँ गरेको। यो असार 15मा चाहिँ हामीले कृषि कार्यक्रम हिसाबले रोपाइँ गरेको छ।
ओ my God, लड्नुभयो उहाँले, सक्नु भएन, गोरु छोडिदिनु भयो। ओके, माथि बाजा बजिरहेछ, उहाँहरूले हेरिरहनु भएको छ। ल, हिलोमै स्विमिङ गरिरहनु भएको छ। यता चाहिँ पुरै रौनक छ हिलोको, छुट्टै पुरै हिलो खेलेर
दाइ आउन, तपाईँ के महला
हिलोमा डुबिरहेको उहाँहरू चाहिँ। ओ my God, लड्ला। ल प्लिज, ओ न नै मलाई कहाँ, मलाई म खेल्ने होइन नि त। ओ ल, के गर्दै हुनुहुन्छ आज? के गर्दै? असारे रोपाइ खै, असारे धुन, असारे धुन खै त। ल असारे धुन। ओहो, कस्तो रमाइलो भइरहेको छ। सो यो चाहिँ बर्खे र हिउँदे धान दुवै लाउने गरेर रहेछ यहाँ चाहिँ। यसपालि पानी त परेको छैन, अब अधिकांश हामी कृषिमै निर्भर रहन्छौँ होइन, तर यसपालि अब त्यस्तो हुन सकेन पानी नपरेकोले। आधा असार गइसक्दाखेरि पनि पानी रोपिएको छैन, सरी पानी नभएर यो धान रोपिएको छैन। हो, यहाँ चाहिँ अलिकति रमाइलो गर्नको लागि पनि हाम्रो युवा युवतीहरू एकदम मजाले आइरहनु भएको छ। ल बच्चाहरू पनि आउनुभयो अहिले चाहिँ। हेलो हेलो, कस्तो हुँदैछ रोपाइँ?
एकदम रमाइलो हुँदैछ। Thank you so much.
रमाइलो हुँदैछ?
एकदम राम्रो।
ओके, ल गोरु आयो है। ओहो, अहिले पनि तपाईँले गोरु जोतेको देख्नु भएको छैन भने यहाँ देखिरहनु भएको छ, यसरी जोतिन्छ। ल आहा, कस्तो रमाइलो भयो है। अब म यहाँ दिदीहरूकोमा जान्छु।
हाला हाल न, यत्रो सुकिलो मिकिलो हुनुहुन्छ।
प्लिज प्लिज नहाल्नु है। ओ अब यता प्लिज नहाल्नु है मैले। अब एकदमै हिलो हान्दाखेरि चाहिँ गाह्रो हुन्छ कसैलाई चाहिँ। ल यता यो खेतमा चाहिँ एकदमै बिउ लिन जाने। ए बिउ चाहिँ यसरी उसमा बोकिन्छ। ए हिलो खेल्ने अनि रमाइलो गर्ने चलन चाहिँ जहिले पनि हुन्छ। रोपारहरूलाई बाउसीहरूले लाइन मार्ने टाइम यही हो रे क्या, यही बेला। यो साइडमा चाहिँ धान पाकिसकेको जस्तो है, काट्ने एकतिर काट्ने बेला एकतिर रोप्ने बेला। ल टानको अध्यक्ष निलहरी बास्तोलाजीले पनि गोरु जोत्नु हुने रहेछ है मजाले। ल आयो, बिचरा गोरुहरूलाई गाह्रो भइरहेछ। ओहो, रोप्न जाउँ रोप्न जाउँ। ल अब रोपारहरूको खाँचो छ त्यहाँ, गरा खाली खाली भएर बसेको छ। Okay, oh my God, okay. ओ म त झन्डै चिप्लेँ यार। ओहो, मैले यहाँ पुरा क्याप्चर गरिरहेको यो भिडियो चाहिँ मजाले क्याप्चर गरौँ भनेर। यहाँ चाहिँ राम्रोसँग आली नलाउने रहेछन् है, आली नलाउने रहेछ क्या। ल यतातिर छुट्टै रमाइलो छ फेरि।
एकदम रमाइलो भइरहेको छ, एकदम फ्यान्टास्टिक रमाइलो हैन,
ओके, आजको रोपाइ कस्तो भइरहेछ? रमाइलो भइरहेछ। भिटोफको अध्यक्ष भिटोफको नेतृत्वमा यो यहाँ भइरहेछ होइन, कस्तो भइरहेछ? हजुरहरूले यो
एकदम रमाइलो इन्जोय गरिरहनु भएको छ सबैजना।
प्रोग्राम अर्गनाइज गरिरहनु भएको छ होइन, कस्तो लागिरहेछ?
एकदम रमाइलो भयो।
तपाईँहरूले खास कुन उद्देश्यले यहाँ चाहिँ यो रोपाइँ गर्नको लागि आज आउनुभयो?
पर्यटक र कृषिलाई चाहिँ जोड्नुपर्छ भन्ने
पर्यटक र कृषिलाई कसरी जोड्न सकिन्छ त भन्नुहोस् त यो अहिलेको समयमा?
अब यहाँ आज जति पर्यटक अझ जति आगन्तुक पाहुनाहरू आउनु भएको छ नि, उहाँले चाहिँ यहाँ फलेका चिजहरूको मतलब भरपुर उपयोग गर्न सक्नुहुन्छ होइन।
हजुर हजुर, ओके
अनि त्यसपछि यहाँ के के पाइँदो रहेछ त्यसको निरीक्षण गर्नुहुन्छ, यसको रिपोर्टिङ गर्नुहुन्छ, आफ्नो वेबसाइटमा हाल्नुहुन्छ होइन, आफ्नो व्यावसायिक वेबसाइटमा हाल्नुहुन्छ र अनि कृषिको प्रबन्धन गर्न सकिन्छ।
ओके। भिटोपको अध्यक्ष शकुन्तला देवी पाण्डेजी पनि अब रोपाइँ गर्न जाँदै हुन्।
देवी होइन है, म देवकोटा हो।
देवकोटा, शकुन्तला देवकोटा पाण्डे होइन त? ओके, देवकोटाजी अब उहाँ चाहिँ रोपाइँ गर्न जाँदै हुनुहुन्छ। यहाँनिर पुरै ल हिलो खेलेर थाकिसक्नु भएको छ अहिले चाहिँ। ओहो, यो एरिया अब उता रोपारहरूको चाहिँ म कुरा गर्नुपर्ने है। खतरा आयो फोटो। ल तल्लो गरा रोपारहरूले सक्ने बेला भइसकेको छ। यता यस्तो भएर यस्तो रमाइलो भइरहेछ। ओहो, रोपारहरूले मजाले। अब अहिले
अहिले बेला आएन, बाउसो गरेको छैन, राम्रो
बिउ यता पनि रहेछ। अच्युजी कस्तो लागिरहेछ तपाईँलाई? आमा।